श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वृन्दावन सो वन नहीं, नंद गाँव सो गाँव, बंसी what so but नहीं, कृष्ण नाम सो नाम। नेपाल आमाको ममतामय आँचलमा सुदूरपश्चिमको यो पावन भूमिको पवित्र प्राङ्गणमा अत्यन्त पवित्र नदीहरू सेती कर्णाली महाकालीको पावन तटमा अत्यन्त पवित्र भूमि मोहन्याल घोडाघोडी जस्ता पवित्र तीर्थहरूको मध्य भागमा अत्यन्त पवित्र यो राजीपुर स्थित कालिका भगवतीको पावन ममतामय काखमा र यहाँका भक्तहरू जो अत्यन्त पवित्र छन्, जसको हृदयमा श्रद्धा छ, प्रेम छ, करुणा छ, मैत्री छ, जसको जीवनको एकमात्र उद्देश्य छ कि 7 दिन जसरी परीक्षित महाराजले भागवत रूपी अमृत पान गर्नु भएको थियो गंगाको पावन तटमा, यसरी नै यो सुन्दर पावन गंगाको तटमा जसरी सरितामा जल कलकल निनाद गर्दै बगिरहन्छ, त्यस्तै 7 दिनसम्म सरिता झैं जल झैं त्यो सुन्दर ज्ञानको गंगामा डुब्की लगाउँदै, प्रेमको भाका बोल्दै, श्रद्धाको सुन्दर साहस देखाउँदै 7 दिनको यो सप्ताहमा जीवनलाई अविस्मरणीय क्षण बनाउनको लागि हाम्रो बीचमा पाल्नु भएको छ काठमाडौँ निवासी परम श्रद्धेय अत्यन्त विद्वान, उहाँको कथाको जो सुमधुरता, उहाँको कथाको जो मधुरता छ, त्यो मधुरतामा डुबेर जीवनलाई धन्य धन्य बनाउने अवसर हामीले पाउनेछौँ। त्यस्ता परम श्रद्धेय व्यासपीठका अधिकारी पण्डित श्रद्धेय श्री जीवन न्यौपाने शास्त्रीज्यू हाम्रो बीचमा हुनुहुन्छ। एकचोटि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। यो समिति वास्तवमा समिति होइन। आजदेखि यो समितिलाई म समिति मान्दैन। यो समिति त देवताहरूको त्यो समूह हो जहाँ देवता बाहेक अरू कुनै पनि व्यक्ति मान्छे पनि छैनन् यहाँ। अरे मान्छेले त बिगार्न सक्छ, मान्छेले त नराम्रो सोच्न सक्छ, मान्छेको बुद्धि कुबुद्धि हुन सक्छ, तर यो हाम्रो समितिमा जो श्रद्धा छ, प्रेम छ, जो भक्ति छ, ज्ञान छ, गुरुहरूप्रति सम्मान छ र भागवत प्रति रुचि छ, त्यस्तो समिति सायदै हामीले बिरलै देख्न पाउँछौँ। यो श्रद्धेय, आदरणीय, अभिनन्दनीय, अत्यन्त भक्ति प्रेम श्रद्धाले युक्त देवता स्वरूप समूहलाई हामी समितिको रूपमा हार्दिक अभिनन्दन एवं सम्मान गर्न चाहन्छौँ। जोरदार ताली बजाएर। यसको संकल्पको पनि विषयमा हामीले सोच्नुपर्छ। यो कार्यक्रमको संकल्पकर्ता हुनुहुन्छ धनगढीमा जन्मिनुभएका, पोखरामा जसको जीवन धेरै वर्षदेखि बितिरहेको छ, हाम्रो धार्मिक क्षेत्रको, भजन क्षेत्रको राष्ट्रिय कलाकार एवं यो कार्यक्रमको संकल्पकर्ता श्रद्धेय गुरु देवेन्द्र उपाध्यायज्यूलाई जोरदार ताली बजाएर सम्मान। त्यस्तै हाम्रो बीचमा सम्पूर्ण कलाकार, महाआरती गुरु हुनुहुन्छ श्रद्धेय दीपक राज पन्त, जसको जन्म कैलालीमै भयो, जसले हरिद्वार, वृन्दावन र बनारसमा अध्ययन गर्नुभयो र अहिले उहाँ कोहलपुरमा ठुलो ज्योतिषको कार्यालय खोलेर विराजमान हुनुहुन्छ र नेपालको इतिहासमा महाआरतीको अत्यन्त अत्यन्त सफल महाआरतीको गुरुको रूपमा उहाँले देशभरि सेवा गरिरहनु भएको छ। जोरदार ताली बजाएर उहाँलाई सम्मान गर्नु। आउनुहोस्, अब केही समयपछि हाम्रो बीचमा माननीय मन्त्रीज्यूको आगमन हुँदैछ। त्यसपछि हामी मन्त्रीज्यूका र सम्पूर्ण अतिथिहरूका स्वागत, सम्मान, आसन ग्रहण इत्यादि कार्यक्रमहरू अगाडि बढाउनेछौँ। अहिले भने मेरो कथा त यहाँ धेरैजनाले आजभन्दा 10, 12, 14 वर्ष पुरानो कुरा हो। चौमालाको क्याम्पसको कार्यक्रममा धेरै भक्तहरूले सुन्नु पनि भएको रहेछ। अनि म कहिलेकाहीँ हाम्रो देवेन्द्र गुरुसँग सङ्कल्पकर्ता गुरुले मलाई सहजकर्ताको रूपमा सम्मान दिएर महाराजजी हजुरलाई महायज्ञको बारेमा अनुभव छ, महाआरतीको बारेमा मसँग मलाई साथ दिनुहोस् भन्नुहुन्छ र म कहिलेकाहीँ उहाँको कार्यक्रममा 1-2 दिन आउँछु। तर यहाँका भक्तहरूले होइन 1-2 दिन होइन 3-4 दिन भए पनि बस्नुपर्छ भन्नुभएको छ। म श्रद्धेय सम्पूर्ण आयोजक परिवार, चौमालावासी, राजीपुरवासी, कैलालीवासीलाई बहुत बहुत म धन्यवाद दिन चाहन्छु। आउनुहोस्, अब भने हाम्रो प्रमुख वाचक व्यासपीठमा विराजमान।